आज तपाईहरु माझमा म एउटा रिसर्च राख्न चाहन्छु र यो रिसर्च नेपाल, अमेरिका र जापानमा गरिएको रिसर्च हो र रिसर्च यस प्रकारको रहेको छ। जब अमेरिकामा लाइन जान्छ तब अमेरिकामा बसोबास गर्ने 90% मान्छेले चाहिँ बिजुली अफिसमा कल गर्छ र सोध्छ लाइन किन गयो, कसरी गयो, र बाँकी 10%ले चाहिँ कतै मेरो घरको बोर्डहरू त बिग्रेन, कतै तारहरू त खुस्केन भन्ने कुराहरू चेक गर्छ, हेर्छ। र अब जब जापानमा लाइन जान्छ तब 90% मान्छे चाहिँ आफैले बनाउँछ, आफै मेरो घरमा कतै केही बिग्रियो कि भन्ने हेर्छ, अनि 10%ले मात्रै तपाईँको बिजुली अफिसमा कल गर्छ। सो जापान र अमेरिकाको हेर्ने भने एकदमै डिफ्रेन्ट छ, जस्ट अपोजिट छ। तर यदि नेपालमा लाइन गयो भने के गर्छ त? नेपालमा लाइन गयो भने न त हामी बिजुली अफिसमा कल गर्छौँ, न त हामी आफ्नो घरको बोर्डहरू चेक गर्छौँ। सबभन्दा सुरुमा हामी ढोका खोल्छौँ, ढोका खोलिसके पछाडि यता हेर्छौँ, अनि त्यसपछि उता हेर्छौँ, यता हेर्छौँ, उता हेर्छौँ, यता पनि लाइन छैन, उता पनि लाइन छैन भन्ने सोचले हामी ढोका लाउँछौँ। ए यता पनि लाइन छैन, यता पनि छैन, मलाई चाहिँ किन चाहियो लाइन, होइन? यता पनि छैन, उता पनि छैन, मलाई चाहिँ किन चाहियो? सो यो हाम्रो नेपालीको मेन्टालिटी र यही मेन्टालिटीले गर्दाखेरि आज हामी अगाडि बढ्न सकिरहेका छैनौँ। र आज हामी हाम्रो गाउँ समाजमा हेर्ने हो भने, हाम्रो छर छिमेकमा हेर्ने हो भने, तपाईँको छिमेकमै हेर्नुहुन्छ भने यता साइडमा एकजना 10,000 कमाउने हुनुहुन्छ, उता 15,000 कमाउने हुनुहुन्छ। अनि यताको मान्छेले 10,000 कमाउँदैछ, यताकोले 15,000 कमाउँदैछ भने मलाई 50,000 किन चाहियो भन्ने सोच हामी राख्छौँ। र त्यो सोचले गर्दाखेरि हामी पनि त्यही 10,000 50,000मा अड्केर बस्छौँ र एउटा कम्फर्टेबल लाइफ हामी जिउन बाध्य हुन्छौँ। र म के भन्न चाहन्छु तपाईँहरूलाई, यदि हामी लाइफ राम्रो बनाउनु छ भने, लाइफमा राम्रो गर्नु छ भने सबभन्दा सुरुमा अरूले के गर्दैछ त? अरूले 10,000 कमाउँदैछ या 15,000 कमाउँदैछ या 50,000 कमाउँदैछ, अरूले के गर्दैछ त्यो कुराहरू हामीले हेर्न छोड्नुपर्छ। किनकि अरूले जुनसुकै काम गरोस्, अरूले 2,000 कमाओस् या 50,000 कमाओस्, तिनीहरूले आफ्नो लागि गरेको र हामी सबैको आफ्नो लाइफ छ, मेरो आफ्नो लाइफ छ, तपाईँको आफ्नो लाइफ छ। सो हामीले आफूले आफ्नो लाइफको बारेमा सोच्नुपर्ने हुन्छ। सो अरूले के गर्दैछ डजन्ट म्याटर, के तपाईँ के गर्दै हुनुहुन्छ त्यो चाहिँ म्याटर गर्छ। सो हामी सबैजनालाई फर्स्टमा त हाम्रो जुन यो मेन्टालिटी छ, हाम्रो जुन यो नेपालीको मेन्टालिटी छ, ए उसको पनि भएको छैन, उसको पनि भएको छैन, मलाई चाहिँ किन चाहियो है? लाइनको उदाहरण दिए जस्तै होइन, उसको घरमा पनि लाइन छैन, उसको घरमा पनि लाइन छैन, मलाई चाहिँ किन लाइन चाहियो, चक्क ढोका लगाएर सुतिदिने हो। त्यस्तो मेन्टालिटीले गर्दाखेरि आज हामी पछाडि परिरहेको छौँ my dear friends. So यदि हाम्रो लाइफमा केही राम्रो गर्नु छ भने सबभन्दा सुरुमा हाम्रो यो जुन मेन्टालिटी छ, यो मेन्टालिटीलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ।